माधव नेपाल त्यो मान्छे हो जब राजा ज्ञानेन्द्रले सत्ता लिँदाखेरि एप्लिकेसन दिने उही मात्रै हो नि नेपालमा, होइन?
पाउमा बुझाउने हैन
प्राइम मिनिस्टरको टेन्डर हाल्दाखेरि टेन्डर हाल्ने उही मात्रै हो।
हो, बिन्ती पत्र।
उनको टेन्डर भन्नुहोस् न, किनभने त्यो त म यो यो गरिदिन्छु सरकारले भनेको मान्छु भन्ने जान्ने मान्छे उही नै हो नि त। उनलाई अहिले राजाको नाम लिएर आएर आफूलाई चर्चामा आउने बहाना हो। म यो चिज चाहिँ पत्याउँदिनँ। हेर्नुहोस्,
अब अहिले हिजो भर्खरै मात्रै सेनाको एउटा आपतकालीन बैठक बस्यो, सुरक्षा थ्रेटको कुराकानी पनि भयो, तर सेनाले चाहिँ यसलाई यो नियमित बैठक हो भनेको छ। के हो चुरो कुरो?
जनतालाई अल्मलाइदिएर यिनीहरूले आफ्नो दुनो सोझो गरिरहेको छ। 35 वर्षसम्म त्यही गरेको, अहिले पनि त्यही गर्न खोज्दैछ।
प्रधानमन्त्री ओली बोलिरहनु भएको छ, म भ्रष्टाचार गर्दिनँ, भ्रष्टाचार गर्नेमा पर्दिनँ भनेर बोल्नुभयो होइन?
अनि त तपाईँ एउटा कुरा भन्नु, 30 दिन 3 महिनाको टाइम पिरियड दिएको छ गौरीबहादुर कार्कीजीलाई, हो कि होइन?
हो।
हामीसँग 5.5 महिना पनि छैन होला चुनाव आउनलाई, हो कि होइन? 2.5 महिना बाँकी रहन्छ। त्यो 2.5 महिनामा तपाईँले मुद्दा अध्ययन गर्नु पर्यो, सरकारले निर्णय गर्नु पर्यो, मुद्दा दर्ता गर्नु पर्यो, मुद्दाको पेशी हुन्छ। यहाँ 5 वर्ष पहिले चुनावको नतिजाको मुद्दा चुनाव फेरि 5 वर्ष सिद्धिएपछि फैसला हुन्छ। अनि त्यो तपाईँहरूलाई कसरी यो 33-35 वर्ष शासन गर्यो, तपाईँहरूले अझै अनुभव छैन र फेरि तपाईँ पर्खिनुहुन्छ।
त्यो त भ्रष्टाचारको छानबिन होला भनेर पत्याउने आधार पनि कमै छ। अख्तियार आयोगलाई छ त्यो अधिकार, सरकारले कारवाही गर्ने होइन।
अनि
अख्तियार आयोगमा प्रधानमन्त्री, तत्कालीन प्रधानमन्त्री ओलीले नियुक्त गरेका पदाधिकारीहरू छन्।
होइन, तपाईँ एउटा कुरा भन्नुहोस्, अनुसन्धान गर्दा गर्दै चुनाव सिद्धिएपछि त्यसको रिपोर्ट दिएर के फाइदा? के फाइदा?
चुनाव अगाडि आउनु पर्यो।
गौरीबहादुर कार्कीले यस्ता कमिटी 2-3 वटा उहाँले गरिसक्नु भएको छ, त्यसका रिपोर्ट अहिलेसम्म न बाहिर आएका छन्, कार्यान्वयनको त कुरै छोड्दैन। अनि हामीले कसरी पत्याउने? त्यही सिस्टम, त्यही सोच भएको नेतृत्व हामीले पाएछौँ। फेरि उहाँले त जुन जेनजीको नजरबाट देशलाई अगाडि बढाउनु पर्ने थियो नि, आफ्नो नजरले तपाईँ युवा शक्तिलाई चाहिँ डराउन खोज्नुहुन्छ। त्यही गल्ती त राजा ज्ञानेन्द्रले गरे, त्यही गल्ती त ओलीले गरे, त्यही गल्ती शेरबहादुरले गरेर आज देश यो अवस्थामा पुग्यो।
देश झन् दलदलमा फस्दैछ।
आज एउटा कुरा ओली जतिको ढिट भएर बोल्ने र हिजो सुशीलाजीले ढिट भएर ठाडै, उहाँ त डिक्टेटर हुनुभयो। राजा महेन्द्र पनि यसरी बोल्दैन थिए। मैले त राजा महेन्द्र बोलेको सुनेको छु, राजा वीरेन्द्र बोलेको सुनेको छु, गिरिजाबाबु बोलेको सुनेको छु, मैले अरू प्राइम मिनिस्टर बोलेको सुनेको छु। उनीहरू त निर्वाचित र परम्परागत राजाले त यसरी बोल्दैन थियो भने यो कताबाट कुन शक्तिले, न जनताको समर्थन छ,
3400 भोटले उहाँ प्रधानमन्त्री बन्नुभयो, त्यो पनि सामाजिक सञ्जाल डिस्कोर्डमा
अनि त्यो पनि म्यानिपुलेसन, त्यो पनि हो कि होइन?
म्यानिपुलेसन, हाइज्याकको कुरा भयो,
अनि होइन, त्यो पनि हामीलाई के थाहा, फेरि बनाइदियो कसले?
इन्डियाले भन्छ।
कसले भन्यो इन्डियाले? बालेनले नाम प्रस्ताव गरेको कसले?
पर्दा पछाडि बालेन देखिए।
बालेनले हो कि होइन?
हो,
किनभने त्यतिखेरै कुरा आएको थियो।
बालेन र सुशीलाको भेट पनि भयो, त्यसको भोलिपल्ट उहाँको सम्बोधन आयो।
नो नो, तपाईँहरू अझै यसलाई कन्फ्युज गर्नुहुन्छ क्या। जनतालाई स्ट्रेट कुरा राख्नु।
स्टेट बताइदिनुहोस् न तपाईँले।
किन स्ट्रेट राख्नुहोस् भने त्यतिखेरै भनेको थियो कि बालेनलाई सबै तपाईँहरूले प्राइम मिनिस्टर हुनुभन्दा भनेपछि उहाँले सुशीलाको नाम लिनुभयो। त्यसपछिको नाटक हेर्नुहोस् न, त्यसपछि उसलाई बोलाइयो, के अरे धरानको के हर्क साम्पाङलाई बोलाइयो, त्यसपछि कुलमानलाई बोलाइयो, त्यसपछि गएर त्यो गुरुङलाई बोलाइयो, सुगमलाई बोलाइयो, त्यतिले नपुगेर दुर्गालाई बोलाइयो,
हर्क साम्पाङ, कुलमान घिसिङ आए। हो,
ठिटालाई बोलाइयो, जसले आन्दोलन गरेको थियो, बोलाइयो।
तर त्यो प्रक्रिया चल्नुभन्दा अगाडिको मध्यरातमा चाहिँ राजाको विकल्प पनि सोचिएको रहेछ भनेर माधव नेपालले भन्नुभएको छ नि। तर दलहरू तयार नभएसम्म चाहिँ म आउँदिनँ भनेर राजाले भनेको भन्ने कुरा सञ्चार माध्यममा यतिखेर आइरहेको छ।
माधव, तपाईँलाई म एउटा कुरा भनौँ, अगर राजाले त्यो भनेको हो भने राजा ज्ञानेन्द्र जस्तो मूर्ख मान्छे अर्को रहेनछ। जुन दलको न भुइँ टेक्ने खुट्टा छ, न भुइँमा उसको खुट्टा छ, न आकाशमा समात्ने ऊ आधार छ, त्यो दलले बनाउने राजा कस्तो हुन्छ? अहिले शक्ति कहाँ छ भन्ने कुरा युवा क्षेत्रमा छ नि त।
हो।
तपाईँहरू हो शक्ति यो देशको, तपाईँहरूले बनाउनु पर्ने यो देश। तपाईँहरू सिद्धिनु भयो भने अर्को जेनेरेसन नेपाली आउँदैन, हामी त सिद्धिसकेका हौँ। तर तपाईँहरू के गर्नुहुन्छ भनेदेखि हामीलाई नै अगाडि सार्नुहुन्छ। राजा ज्ञानेन्द्रलाई मैले यहाँ उनका समर्थकहरू आउँदाखेरि युवालाई अगाडि सार्नु, युवाको लागि राजनीति गर्नु, युवा नै नेपाल हो, युवा अगाडि बढेन भनेदेखि नेपाल अगाडि बढ्दैन भनेर भन्ने मान्छे मै हो नि त।
भनेपछि जुन किसिमले प्रस्ताव गएको हो भने सरासरी मान्नु पर्थ्यो राजाले सत्ता हातमा लिनको लागि।
के सत्ता हातमा के को आधारले लिन्छ? युवाले नदिकन हुन्छ? तपाईँ अहिले भन्नुहोस् न,
त्यो विकल्प खोजिएको थियो भनियो नि, त्यो विकल्पलाई राजी खुसी
कसले खोजेको थियो?
सेनाले अथवा भनौँ तत्कालीन शक्तिले,
म त्यो म पत्याउँदिनँ, म त्यो पत्याउँदिनँ।
यो भ्रम हो, यो पनि
यो भ्रम हो। यो माधव नेपाल त्यो मान्छे हो जब राजा ज्ञानेन्द्रले सत्ता लिँदाखेरि एप्लिकेसन दिने उही मात्रै हो नि नेपालमा, होइन?
पाउमा बुझाउने होइन
प्राइम मिनिस्टरको टेन्डर हाल्दाखेरि टेन्डर हाल्ने उही मात्रै हो।
हो, बिन्ती पत्र।
उनको टेन्डर भन्नुहोस् न, किनभने त्यो त म यो यो गरिदिन्छु सरकारले भनेको मान्छु भन्ने जान्ने मान्छे उही नै हो नि त। उनलाई अहिले राजाको नाम लिएर आएर आफूलाई चर्चामा आउने बहाना हो। म यो चिज चाहिँ पत्याउँदिनँ।
अब अहिले हिजो भर्खरै मात्रै सेनाको एउटा आपतकालीन बैठक बस्यो, सुरक्षा थ्रेटको कुराकानी पनि भयो, तर सेनाले चाहिँ यसलाई यो नियमित बैठक हो भनेको छ। साँच्चीकै यति बेला अब जसरी जेनजी युवाहरूले नेपो किड्स अभियान चलाएर सुरु गरेको यो आन्दोलन सेलाएको छैन, दलहरू पुराना राजनीतिक दलहरू राजनीतिक गतिविधिमा फर्किँदै गर्दाखेरि फर्किन नसकुन् भनेर अर्को एउटा झोले ट्रेन्ड यतिखेर सामाजिक सञ्जालमा चलिरहेको छ, जो नेताको वरिपरि घुम्छन् कार्यकर्ताहरू, उनीहरूको फेसलाई एक्सपोज गरिरहेको अवस्था छ। यसबाट यो अभियान भनौँ, अघि हामीले प्रचण्डको कुराकानी गऱ्यौँ, माओवादी भित्रैबाट पनि जनार्दन शर्माले त दलहरू विघटनको दिशातर्फ अगाडि बढिसके, अब सुध्रिनुको विकल्प छैन, आफ्नो बाटो लाग्नुको विकल्प छैन भनिरहँदाखेरि एमालेकै कतिपय नेताहरूले पनि प्रश्न गरिरहेका छन् के साँच्चीकै दलका नेताहरूलाई अगाडि आउन नदिएर चाहिँ निर्दलीय व्यवस्था ल्याउन खोजेको?
तपाईँहरूलाई यस्ता कन्फ्युजिङ कुरा गरेर तपाईँहरूले जनतालाई अल्मलाउनुहुन्छ। यो व्यवस्था त्यही त जनतालाई अल्मलाइदिएर यिनीहरूले आफ्नो दुनो सोझो गरिरहेको छ।
त्यही त, त्यो अलमल नहोस् भनेर तपाईँबाट सत्य कुरा के हो, चुरो कुरो?
35 वर्षसम्म त्यही गरेको, अहिले पनि त्यही गर्न खोज्दैछ। हेर्नु अघि यिनीहरूले अहिले गरेको मेन कुरा चाहिँ के हो त भन्नुहुन्छ भनेदेखि तपाईँहरूलाई यहाँ नेपालमा शक्तिमा आएर तपाईँहरूको चाहना पुरा गर्यो भने नेपालमा स्थिरता हुन्छ, शान्ति हुन्छ, समृद्धि हुन्छ भन्ने कुरा त्यो रोक्नको लागि अहिलेको यो षड्यन्त्र हो। तपाईँलाई म दुईटा कुरा भन्छु, हेर्नु। मोदीले जब सुशीलालाई फोन गरे के भने?
बलियो समर्थन छ भने
सुन्नुहोस् न, के को लागि समर्थन, के को लागि समर्थन छ? शान्ति, स्थिरता र समृद्धि। त यो शान्ति, समृद्धि र स्थिरता यो पुरानो व्यवस्थामा थियो, भएको भए किन चेन्ज गर्यो त भारतले? त्यो चाहिँ मलाई जवाब दिनुहोस् न तपाईँहरू। आज त्यही व्यवस्था तपाईँले राखेपछि तपाईँलाई छिमेकी समर्थन पाए त